प्रभुजी, सुख शान्तिमा दिने। प्रभुजी, सुख शान्तिमा दिने। धन्य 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 प्रभुलाई जो दिनुभयो बेला प्रभुजी, प्रभुजी, अचम्मो मन दिनुभयो, चमत्कार दियो, आत्मामा प्रभुजी, तिम्रो बाटोमा डोर्‍यायो। प्रभुजी, तिम्रो बाटोमा डोर्‍यायो। धन्य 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 प्रभुलाई जो दिनुभयो बेला प्रभुजी, प्रभुजी,
यो नयाँ
यो नयाँ सुन्दर
स्वर्ग देशमा।
जो दिनुभयो हामीलाई छत्र छाया प्रभुजी
आमेन। प्रभुलाई महिमा भएको होस् है। तपाईहरूको भिडियो ओपन गरेर सुन्दर सुन्दर मुहार, सुन्दर सुन्दरी मुहारहरू देखाइदिन भनी हामी अनुरोध गर्दछौँ। फेरि नयाँ वर्षमा जाँदै गर्दै गर्दा फेरि तपाईँहरूको अनुहार हेरेर जान पाइयोस् भन्ने हाम्रो अनुरोध छ। खोलिँदैछ, बत्तीहरू बल्दैछ। हुन्छ, बाँकी समय म गुरुबालाई दिन चाहन्छु। उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ बाँकी समय।
जय मसीह। घरवालाहरूलाई पहिले जय मसीह। तपाईँहरू सबैजनालाई पनि, तपाईँहरू जतिजना पनि अनलाइनमा जोडिनु भएको छ तपाईँहरूलाई पनि स्वागत छ अनि धन्यवाद दिन चाहन्छौँ। हाम्रो जति पनि हाम्रो भाइ बहिनीहरू मण्डलीमा भेला हुनुभएको छ, म त आउनुहुन्न होला भनेको खुत्ता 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 आउनुभएछ होइन। अनि हामी हप्ता विशेष गरी यसपालिको न्यु इयर चाहिँ हप्ताको बिचमा परेको कारणले गर्दाखेरि हामीलाई कति अवस्थामा मण्डलीमा भेला हुनलाई असहज हुन सक्ने भएको कारणले गर्दा हामीले यसरी अनलाइनबाट आजको विशेष गरी यो वर्षको न्यु इयर इभलाई चाहिँ हामीले मनाउनलाई निर्णय गऱ्यौँ। त्यही अनुसार हामी तपाईँहरू आफ्नो आफ्नो रुममा बसेर पनि यसरी हामीसँग अनलाइनमा जोडिनु भएको छ, धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी हामीले यो 2024लाई फर्केर हेर्दै गर्दाखेरि धेरै प्रभुको अनुग्रह, कृपा, आशिषलाई हामी थाहा गर्न सक्छौँ है। तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो घराना परिवारमा परमेश्वरले गर्नुभएका आशिषहरूलाई हामी महसुस गर्न सक्छौँ। अनि हामी यो वर्ष बिट मार्दै गर्दा विशेष गरी हामी जुन देशमा बसिराखेका छौँ कोरियामा, यो वर्षको अन्त्य हरेक किसिमबाट असल नभएको हामीले देखिराखेका छौँ है। विशेष गरी राष्ट्र प्रमुख भनिएको होइन, राष्ट्रको मुख्य अगुवा नै अहिले उसलाई सायद आज अदालतले पत्र काटेर उसलाई पक्राउ गर्ने आदेश जारी गरेको छ होइन। अनि अस्तिको दिन जुन प्लेन दुर्घटना भयो, प्लेन दुर्घटना भएपछि दुईजना बाहेक यात्रुहरू सबै यात्रीहरू चाहिँ जलेर मरेको खबरहरू हामीले सुनेका छौँ, जसको कारणले गर्दा अहिले कोरियामा एउटा विलापको समय होइन, अनि शोकको समयमा, राष्ट्र शोकमा भएको बेलामा हामी छौँ। नयाँ वर्षको खुसियाली विशेष गरी धेरै योजनाहरू मानिसले गरेका थिए, धेरै कुराहरूको नयाँ वर्ष काउन्टडाउनको कुराहरूदेखि लिएर धेरै उनीहरूले फेस्टिभलको योजना गरेका थिए, तर राज्यले शोकको हप्ता घोषणा गरेको कारणले गर्दाखेरि सबै कुराहरू क्यान्सल भएको छ है, सबै कुराहरू रद्द भएको हामी देख्दछौँ। हामीले हेर्दै गर्दाखेरि मानिसको जीवनमा है, मानिसले सोचेका, मानिसले इच्छा गरेका कुराहरू कति कुराहरूमा मानिस फेल खान्छ। हामी हितोपदेशको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि 16 अध्यायको 9 पदमा सोलोमनले लेखेका छन् कि मानिसले आफ्नो हृदयमा चाँजो मिलाउँछ, तर परमप्रभुद्वारा नै तिनका कदमहरू निर्धारण गरिएका हुन्छन् है। हामीले कतिपय योजनाहरू गरेका हुन्छौँ। हाम्रो यहाँको राष्ट्रपतिले पनि बिचरा एकलौटी सिँगै शासन गर्छु भनेर चाहिँ सुरु गरेको, लास्टमा ऊ चाहिँ जेलमा गएर टुङ्गिनु पर्ने अवस्था आयो है। मानिसले कत्रा कत्रा योजना बनाएका हुन्छन्, तर मानिसको जीवनमा के हुन्छ भन्ने कुराहरू मानिसले योजना गरे अनुसार सबै कुरा हुँदैन। तपाईँहरू मेरो जीवनमा पनि 2024 सालमा हामीले बनाएका योजनाहरू के थिए, कस्ता थिए, हामी कस्ता योजनामा चलिराखेका थियौँ, तर हामी वर्षको अन्तिम यो घडीमा आइपुग्दाखेरि हाम्रा योजनाहरू कति सफल भए, कति विफल भए हामीलाई थाहा छैन। तर परमेश्वरले हाम्रो जीवनमा राख्नुभएका योजनाहरू परमेश्वरले बिस्तारै बिस्तारै पुरा गर्दै गर्नुभएको छ भन्ने कुरा हामी बुझ्दछौँ। म आज तपाईँहरूको बिचमा एउटा वचन खण्ड पढ्न चाहन्छु। विशेष गरी म तपाईँहरूलाई दुई ठाउँमा दुईवटा वचन खण्डबाट केही आशिषहरू बाँड्न चाहन्छु। फिलिपी 3 अध्यायमा सुरुमा फिलिपी 3 अध्यायको 12 देखि 14 पदसम्म हामी हेर्नेछौँ। पावलले जेलबाट लेखेको पत्र हो यो, होइन, कैदबाट लेखेको पत्र फिलिपीहरूलाई। उनी यसरी लेख्दछन्, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति क्रिस्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भने म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै क्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। आमेन। हामी यहाँ पावलले भनेको कुरा चाहिँ हामी देख्दछौँ कि पावलले विशेष गरी 3 अध्यायमा हामी हेऱ्यौँ भने शरीरमा भरोसा नराख्नु भन्ने कुरा चाहिँ उनको मुख्य शीर्षक हामी पाउँदछौँ है। शरीरका कुराहरूमा भरोसा नराख्ने अनि संसारका कुराहरूमा हामीसँग के छ, हामी को हौँ भन्ने कुरा चाहिँ आफूमा गर्व गर्ने कुराहरू चाहिँ हामी नगरौँ भन्ने कुरा पावलले यहाँ सम्झाएको हामी देख्दछौँ। अनि उनले विशेष गरी आफ्नो विगतलाई सम्झाउँछन्। वास्तवमा शरीरका कुरा गर्ने हो र शरीरमा गफ लाउने हो भने म पनि कम्तीको मान्छे चाहिँ होइन, होइन। पावलले 3 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि उनले आफू हिब्रूहरूको पनि हिब्रू व्यवस्थाको विषयमा भने म एक फरिसी, होइन, जोसको विषयमा भन्ने हो भने म व्यवस्थाको मण्डलीलाई सताउने, धार्मिकताको विषयमा भन्ने हो भने धार्मिकता बमोजिम निष्कोट ठहरिएको हुँ, होइन। तर 7 पदमा उनी के लेख्छन् भने, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले क्रिस्टको खातिर हानि नै ठानेको छु। 8 पदमा साँच्चै भन्ने हो भने क्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु, किनकि क्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु है। अनि तल उनी के भन्छन्, म चाहिँ उहाँको मृत्युमै है, तल हामी 10 पदमा हेऱ्यो भने म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकौँ, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। उनले चाहिँ मेरो आशा, मेरो लक्ष्य, मेरो सबै कुरा चाहिँ शरीरका कुरा अनुसार होइन, तर क्रिस्ट येशूमा जोडिएको मेरो पहिचान, म येशू बाहेक येशूबाट अलग हुँदाखेरि मेरो पहिचान के थियो, ती सबै कुराहरू चाहिँ येशूमा आएपछि ती सबै कुरा चाहिँ मूल्यहीन भए अथवा सांसारिक कुराहरू चाहिँ केही पनि अर्थका छैनन् भन्ने कुरा चाहिँ पावलले बताउँछन्। अनि त्यसपछिबाट उनले भनेको कुरा चाहिँ म एउटा काम गर्दछु, मैले सबै कुरा प्राप्त गरिसकेको छु, म सिद्ध भइसकेँ भन्ने कुरा होइन, तर म एउटा काम गर्दछु कि म निशानातर्फ जोड निशाना जुन क्रिस्टले मलाई दिनुभएको छ त्यतातिर म जोडसँग अगाडि बढ्दछु अनि त्यसको निम्ति चाहिँ म पछाडिका कुरा भुल्दछु उनले भन्छ है। अब यी कुरा हेर्दै गर्दाखेरि हामीले 2024लाई फर्केर हेर्दाखेरि हाम्रो जीवनमा कति असल कुराहरू पनि भयो होलान्, कति खराब कुरा भयो होलान्, कति दुःखका क्षणहरू बितायौँ होला हामीले है। तपाईँहरूतिर पनि फर्किनु पर्यो बेला बेला है। हामीले कस्ता पल कस्ता क्षण बितायौँ। अब हाम्रो विगतले चाहिँ हामीलाई केही हदसम्म हाम्रो विगत हाम्रो निम्ति एउटा पाठको कारण बन्न सक्छन् अथवा हामीले केही लेसन त्यसबाट सिक्न सक्छौँ। हाम्रो जीवनमा कुनै असल कुरा भयो भनेदेखि त्यो पनि धन्यवादको कारण बन्न सक्छ। हाम्रो जीवनमा कुनै हामीले खराब परिस्थिति भएर गएका थियौँ भनेदेखि ती कुराहरू पनि हाम्रो जीवनमा एउटा कुनै लेसनको काम गर्न सक्लान् होइन। तर महत्त्वपूर्ण कुरा के भने हामी अगाडि बढ्नको लागि हिजोको विगत, यदि आज हामीले हिजोको सफलता चाहिँ हामी आज प्रभुमा त्यो हिसाबले त्यो इमान्दारी र विश्वासमा हामी चलेनौँ भनेदेखि हिजोको हाम्रो सफलताले हामीलाई भोलि कुनै उपलब्धि नदिन सक्छ है। र हिजोको हाम्रो असफलता अथवा हिजोको हाम्रो पीडाले चाहिँ यदि आज हामी क्रिस्टमा चल्छौँ अनि प्रभुले हामीलाई डोर्याउनु भएको बाटोमा उहाँले दिनुभएको निशानातर्फ लक्ष्य राखेर हामी अगाडि बढ्छौँ भने हिजोको हाम्रो असफलता अथवा हिजोको हाम्रो सबै दुःख र पीडाका क्षणले तपाईँ र मलाई अगाडि क्रिस्टमा बढ्नको लागि खुट्टा पक्रने काम तिनीहरूले गर्न सक्दैन। अर्को अर्थमा भन्दा म हिजो यस्तो थिएँ भनेर कुनै कुरामा गर्व गर्ने कुरा छ भने नि हामीले त्यो अनुसारको जीवन जिएनौँ भने भोलि त्यसले हामीलाई केही पनि सपोर्ट गर्न सक्दैन। र हामीलाई हिजो कुनै कुराहरूमा बाधा थियो भने पनि हामी ती कुराहरूलाई छोडेर जब हामी ख्रीष्टमा अगाडि बढ्दछौँ भने भोलि हामीलाई प्रभुमा जिउन र बढ्नको लागि हिजोको कुराहरूले हामीलाई पक्रिएर बाधा पुर्याउनलाई सक्दैन। अनि त्यसैले पावल भन्दछन्, म पछाडिका कुराहरू बिर्सेर, है, पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। यो चाहिँ तपाईँ र मेरो निम्ति 2024लाई विदा गर्दै गर्दा र 2025 हाम्रो अगाडि आउँदै गर्दा हामीले गर्नुपर्ने महत्त्वपूर्ण एउटा पाठ हामीले पावलको जीवनीबाट सिक्नुपर्ने हुन्छ है। अब हामीले 2024का कुराहरूलाई कति कुराहरू हामीले छोडेर, पछाडि छोडेर अब हामी अगाडि 2025मा प्रभुले हामीलाई कसरी डोर्याउनुहुन्छ, 2025मा परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको उद्देश्य, लक्ष्य, योजना अनुसार त्यो निशानातर्फ चाहिँ तपाईँ र म जोडसँग लम्कनु पर्ने चाहिँ आज तपाईँ र मेरो एउटा जिम्मेवारी हामीले बुझ्नुपर्ने हुन्छ। आमेन। अर्को एउटा वचनखण्ड यसैसँग सम्बन्धित वचनखण्ड हामी हिब्रूको पुस्तक 12 अध्यायलाई हामी हेर्दछौँ। हिब्रू 12 को 1 देखि 3 पद। यसकारण यत्तिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्साएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेहरूलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। आमेन। अझ हामी 4 पदमा हेऱ्यौँ भनेदेखि त यसो भनेको छ, पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छन्। यहाँ हिब्रूको लेखक विशेष गरी यसकारण यतिका साँचीहरूको ठुलो बादल, यो साँचीहरूको बादल भनेको चाहिँ 11 अध्यायमा उल्लेख गरिएका विश्वासका योद्धाहरू, विश्वासका अग्रजहरूको कुरा गरिएको है। अनि विश्वासका अग्रजहरू जसले विश्वासको जीवन जिए, हैन, अनि विश्वासको जीवन जिए र विश्वासैमा उनीहरू मरे। यी मानिसहरूको बारेमा यसले लेख्छन् अनि अन्तिममा के भन्छन्, यी सबै मानिसहरू चाहिँ हाम्रो निम्ति परमेश्वरले दिनुभएका विश्वासका साक्षीहरू हुन्, गवाहीहरू हुन्। अनि यिनीहरू चाहिँ हाम्रो अघि अघि विश्वासमा जिएका र विजयी प्राप्त गरेका मानिसहरू हुन्। त्यस कारणले गर्दा अब हामीलाई चाहिँ कसरी जिउनु पर्ने छ, कसरी हिँड्नु पर्ने छ, हाम्रो बाटो थाहा छैन, हामी जान्दैनौँ भन्ने कुरा भन्दा नि कसरी जीवन जिउनु पर्छ, विश्वासको जीवन जिउने कसरी रहेछ भन्ने कुरा चाहिँ हामीलाई नमुना देखाउने, बाटो देखाउने, हामीभन्दा अगाडि अगाडि हिँडेका विश्वासका नमुना हामीलाई छाप छोडेका मानिसहरू हाम्रो अगाडि यसरी प्रशस्तै छन्। त्यस कारणले गर्दा अब हामी तिनीहरूको विश्वासको अनुसरण गरौँ। र अर्को कुरा चाहिँ ती सबैभन्दा माथि हामीले पछ्याउनु पर्ने, विश्वासको अनुसरण गर्नुपर्ने एउटा उदाहरणीय नमुना चाहिँ प्रभु येशू ख्रीष्टलाई हेरौँ। प्रभु येशू ख्रीष्टलाई हेरौँ। यहाँ भनेको कुरा त्यो है, जसले चाहिँ हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ भने। अब हामीले 2025मा अघि बढ्दै गर्दाखेरि तपाईँ र मैले निशाना राख्नुपर्ने, अघि पावलले भने जस्तो, फिलिपीको मण्डलीलाई पावलले भने जस्तो, परमेश्वरले राखिदिनु भएको निशानातर्फ होइन, त्यसलाई लक्ष्य बनाएर जोडसँग अगाडि बढ्नु एउटा महत्त्वपूर्ण कुरा। अनि त्यो लक्ष्य चाहिँ हामीले त्यो लक्ष्य प्राप्ति र त्यसको निशाना, त्यो गन्तव्यसम्म पुग्नको लागि चाहिँ हामीले येशूको जीवनीलाई हेर्नुपर्ने हुन्छ। यहाँ भनेको चाहिँ, अनि येशूको जीवनी चाहिँ यहाँ भनेको कुरा के भने हाम्रो विश्वास सुरु गर्नुहुने पनि उहाँ हुनुहुन्छ। हामी धेरै पटक धेरै मानिसहरूले यो मण्डलीमा अहिले खैला बैला मचाएको चाहिँ वरदान छैन, वरदान छैन, विश्वासी वरदान नभएपछि काम छैन भने। परमेश्वरले हामीलाई दिनुभएको सबैभन्दा ठुलो वरदान चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्ने विश्वासको वरदान। विश्वास गर्ने कुरा पनि हामीले गरेको कुरा होइन। हामी बाठो भएर, हामी टाठो भएर, हामी चाहिँ यस्ता कुरा बुझ्ने भएर होइन, हामी बुझकी भएर ओहो मैले त सुसमाचार सुनेको ठ्याक्कै मैले बुझेँ भनेर होइन। हामीसँगै सुसमाचार धेरै मानिसहरूले सुनेका थिए है। एकचोटि विचार गर्नुहोस्, तपाईँसँगै सुसमाचार सुन्ने तपाईँका साथी, इष्टमित्र, मित्र, आफन्तहरू कति थिए, तर तिनीहरूको बिचमा सबैले सुनेका हामीभन्दा पनि धेरै बुझ्ने मानिसहरू, हामीभन्दा धेरै ट्यालेन्ट मानिसहरू थिए होला नि। तर येशू ख्रीष्टको सुसमाचार सुन्दै गर्दाखेरि पापको चेतना भएर, पापको पश्चाताप गरेर येशूलाई ख्रीष्ट र मुक्तिदाता भनेर विश्वास गर्ने, स्वीकार गर्ने र आफ्नो हाम्रो जीवन चाहिँ येशूमा समर्पण गर्ने त्यो हृदय चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभयो। परमेश्वरले तपाईँ र मलाई दिनुभएको सबैभन्दा ठुलो वरदान चाहिँ के भने येशूलाई ख्रीष्ट भनेर स्वीकार गर्ने र विश्वास गर्ने विश्वासको वरदान। अनि त्यो मात्र एउटा सबैभन्दा उत्तम वरदान त्यो हो जसले हाम्रा पाप क्षमा गर्छ, जसले हामीलाई मृत्युबाट जीवनमा प्रवेश गराउँछन्, त्यसले हामीलाई अनन्त जीवनको भागीदार बनाउँछ, त्यसले हामीलाई परमेश्वरका सन्तान, परमेश्वरका छोराछोरी हो भन्ने कुरा हामीलाई प्रमाणित गर्दछ। एउटा मात्रै सिद्ध वरदान चाहिँ त्यो हो जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभयो, विश्वासको वरदान, जसले हामीलाई उद्धार र मुक्तिको मार्गमा डोर्यायो। अनि त्यो विश्वास यहाँ भनेअनुसार विश्वास चाहिँ हामीले गरेको होइन, विश्वास चाहिँ येशू ख्रीष्टले हाम्रो जीवनमा सुरु गर्नुभयो। अनि विश्वासलाई थेग्ने र बचाउने हाम्रो एउटा प्रार्थना र प्रयत्न जीवनभरि नै हुनुपर्छ, तर हाम्रो विश्वास बचाउने काम पनि उहाँले गर्नु। यहाँ भनेको कुरा त्यो हाम्रो विश्वास सुरु गर्नुहुने, हाम्रो विश्वास सुरु गर्नुहुने र त्यो विश्वासलाई पूर्णतामा लानुहुने, पुरा गर्नुहुने चाहिँ येशू हुनुहुन्छ नि, हामी चाहिँ उहाँलाई हेरौँ है। हाम्रो जीवनमा हामीलाई धेरै निराशा तुल्याउने कुराहरू छन् वरिपरि। हामी उसलाई हेरे पनि दिक्क लाग्छ, त्यसलाई हेरे पनि दिक्क लाग्छ, यता हेरे पनि दिक्क लाग्छ, उता हेरे पनि दिक्क लाग्छ। 2025 सालमा चाहिँ हामी हेर्नुपर्ने सही ठाउँमा हेरौँ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ हाम्रो विश्वास सुरु गर्नुहुने र हामी उहाँमा स्थिर र विश्वासयोग्य भएर अटल रह्यौँ भने हाम्रो विश्वासलाई पुरा गरेर विश्वासको पूर्णतामा हामीलाई लानुहुने पनि उहाँ नै हुनुहुन्छ। आमेन। अनि उहाँको कुरा पछ्याउने कुरा गर्दै गर्दा यहाँ येशूको बारेमा लेखिएको छ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही झैँ ठान्नुभयो है। उहाँको सामुन्ने राखिदिएको आनन्द चाहिँ के हो त? तपाईँ र मेरो उद्धार। येशूको सामुन्ने राखिदिएको आनन्द चाहिँ तपाईँ र मेरो उद्धार र मुक्ति हो। किनभने येशू क्रुसमा जाँदै गर्नुहुँदाखेरि, येशूले कष्ट भोग्दै गर्नुहुँदाखेरि उहाँले देख्नुभएको एउटा आनन्द र उहाँमा भएको त्यो एउटा आशा त्यो थियो कि तपाईँ र मैले उहाँमा पाप क्षमा र उद्धार र मुक्ति पाएर आदमले गुमाएको आशिषलाई हाम्रो जीवनमा चाहिँ रिस्टोर भएको होस्। अनि येशू ख्रीष्टको मृत्युद्वारा चाहिँ हामीले उहाँमा पाउने जीवनको लागि चाहिँ उहाँले आफूले भोग्नु भएको अपमानलाई केही नठानिकन क्रुसको कष्ट भोग्नुभयो। अनि उहाँलाई दिएको अर्को एउटा आनन्द के हो? हामी फिलिपी 2 अध्यायमा हामीले हेरिराखेका छौँ कि उहाँको आज्ञाकारिताको कारणले गर्दा परमेश्वरले उहाँलाई सबैभन्दा उच्चमा राख्नुभयो, कि त्योभन्दा माथि ठाउँ छैन है। हामी यो कुरा बुझ्दछौँ, येशू यतिसम्म होचिनु भयो कि त्योभन्दा तल जाने ठाउँै छैन। अनि त्यसपछि जब उहाँ सबैभन्दा पिँध समय होचिनु भयो अनि परमेश्वरले उहाँलाई यति उठाउनु भयो कि त्योभन्दा माथि लाने ठाउँै छैन। अनि येशू ख्रीष्टमा जिउनेहरूलाई आशा के छ भने हामी पनि उहाँसँग जिउँछौँ भने परमेश्वरले हामीलाई उहाँसँगै उठाउनुहुन्छ। जहाँ उहाँ हुनुहुन्छ त्यहाँ हामीलाई पनि उहाँले लानुहुन्छ है। अनि त्यो हो भने हामी पनि सबैभन्दा उच्च ठाउँमा लानको लागि बोलाइएका मानिसहरू। अनि 2025 तपाईँ र मेरो आशा है। हामी संसारलाई हेऱ्यो भने निराश मात्रै देखिन्छ, यता हेऱ्यो दिक्क लाग्दो, उता हेऱ्यो बैराग लाग्दो, होइन? मान्छेसँगको सम्बन्ध पनि त्यस्तै त्यस्तै छ, होइन? अनि संसारलाई हामी हेऱ्यो भनेदेखि सबैतिर निराश, धोका अनि सबै कुराहरूबाट हामी फ्रस्ट्रेसन पाउँदछौँ। तर हामीले 2025 साल हाम्रो सामने आउँदै गर्दाखेरि म तपाईँहरूलाई यही कुरा उत्साह दिन चाहन्छु, हामी चाहिँ प्रभु येशूलाई हेरौँ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरूलाई सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। आमेन। धेरै कुराहरूले हामीलाई हरेस खाने र निराश र शिथिल गराउँछ। तर येशूको जीवनी हामी हेऱ्यौँ भने येशू पनि गेत्सेमनीको बगैँचामा उहाँले प्रार्थना गर्दै गर्नुहुँदाखेरि येशू साह्रै शिथिल हुनुहुन्थ्यो है। येशू साह्रै गल्नु भएको थियो। उहाँले भन्नुभयो, पिता सम्भव भए यो कचौरा मबाट हटाइदिनु। जब हामी हाम्रो कुराहरूलाई विचार गर्छौँ, हाम्रो परिस्थितिलाई विचार गर्छौँ, हामी निराश र शिथिल हुन्छौँ। तर जब प्रभु येशूले पनि आफ्नो शरीर, आफू शरीरमा हुनुहुँदाखेरि पितामाथि टोटल्ली सरेन्डर गर्नुभयो नि, उहाँले भन्नुभयो मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा। अनि उहाँले भन्नुभयो सम्भव भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। उहाँको शारीरिक इच्छा र त्यो समयको परिस्थितिले चाहिँ कचौरा नपिउन पाए हुन्थ्यो भन्ने थियो, तर उहाँले भन्नुभयो मेरो इच्छा पुरा हुन नदिनुहोस्, किनभने मेरो इच्छा पुरा हुने बित्तिकै तपाईँको इच्छा पुरा हुँदैन है। तपाईँ र मेरो जीवनमा जब हामी हाम्रो इच्छा पुरा गर्न लाग्दछौँ, हाम्रो इच्छा पुरा हुँदाखेरि त्यहाँ परमेश्वरको इच्छा पुरा नहुने हुन्छ। त्यसकारण हामीले चाहिँ हर पल, विशेष गरी 2025 मा तपाईँ र मैले प्रभुमा भन्नुपर्ने कुरा, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस्। जब येशूले त्यो भन्नुभयो, स्वर्गदूतहरू उहाँलाई सहायता गर्न है। प्रभुले कष्टको बेलामा जब प्रार्थना गरेर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भन्नुभयो, स्वर्गदूतहरू उहाँलाई सहायता गर्न आए अनि उहाँले बल पाउनुभयो र क्रुसको कष्ट उठाउनलाई उहाँ तयार हुनु। है, धोका दिने आफ्नै चेलाहरूले धोका दिएको कुराहरू पनि अब उहाँ सहन सक्ने हुनु है। पत्रुसले त्यत्रो शानले म तपाईँलाई त्याग्ने छैन, म मृत्यु समय जेलमा मृत्यु समय तपाईँसँग जान्छु भनेको एकछिन पछाडि म त्यो मान्छेलाई चिन्दिनँ है। 3 पटकसम्म इन्कार गरेँ आँखाकै अगाडि। तर प्रभुले त्यो कुराहरू सहन सक्ने हुनुभयो, किनभने उहाँले आफ्नो इच्छालाई पिताको इच्छामा सरेन्डर गर्नुभएको थियो है। तपाईँ र मेरो जीवनमा पनि 2025 सालमा हामी परमेश्वरसँग प्रार्थना गरौँ, मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् मेरो जीवन, मेरो परिवारमा तपाईँको इच्छा पुरा होस्, हाम्रो मण्डलीमा तपाईँको इच्छा पुरा होस्। पापको विरुद्धमा तिमीहरूले गरेका सङ्घर्षमा रगत बगाउनु पर्ने अवस्थासम्म तिमीहरू पुगेका छौ। हाम्रो जीवनमा कतिपटक हामी पापसँग सङ्घर्ष गर्नुपर्ने, पाप हामीसँग कुस्ती खेल्न आउँछ, पापले हामीलाई लडाउन आउँछ। प्रभु येशूलाई जति ठुलो परीक्षा कुनै मानिसलाई कहिले पनि भएको छैन, तर प्रभुले सबै परीक्षाहरूलाई जित्नुभयो। अनि धेरै पटक हामी यो कुरा बुझ्दछौँ, येशूले वचनद्वारा सबै कुराहरूलाई जित्नुभयो, तर वचन बोलेर मात्रै येशूले परीक्षा जित्नु भएको होइन, उहाँले बोल्नु पनि भयो, उहाँले पालन पनि गर्नु। वचन बोलेर हामी परीक्षामाथि विजय हुने होइन, तर बोल्ने र पालन गर्ने कुरा सँगसँगै जानुपर्छ है। 2025 साल तपाईँ र मेरो जीवनमा वचन पढ्ने, वचन बुझ्ने, वचन अनि घोषणा गर्ने, साथै वचन पालन गर्ने वर्ष बन्न सकोस्। जसै हामी वचन पालन गर्छौँ अनि हामी परमेश्वरमा र विजयीको मार्गमा जिउन र चल्न सक्छौँ। म तपाईँहरूलाई यही कुरा उत्साह दिन चाहन्छु। विशेष गरी फिलिपीको पत्रमा पावलले भने जस्तै म पछाडिका कुरा भुलेर अगाडि निशानातर्फ जोडसँग अघि लम्कन्छु। 2025 हामी 24का कुराहरू भुल्दै बिर्सिँदै फेरि कति कुराहरू होला भुल्न बिर्सन नहुने, यो मेरी श्रीमती हो भनेर नबिर्सिनुहोस्। 24मा मेरी बुढी थिइन्, अब 25मा म बिर्सिन्छु, त्यस्तो खालको बिर्सिने कुरा मैले गरेको होइन प्रियहरू। फेरि गुरुबाले भनेको बिर्सिनु भनेको छ, त्यो अब अर्को सालदेखि तिमी मेरी बुढी हुन्नौ भनेर चाहिँ श्रीमतीलाई नभन्नुहोस्, श्रीमानलाई पनि त्यस्तो कुरा नगर्नुहोस् है। हामीले बिर्सन नहुने कुराहरू छ, जीवनभरि हामीले स्मरण गर्नुपर्ने बिर्सन नहुने कति कुराहरू छन्, ती कुराहरू मैले भन्दै गरेको होइन है। तर हामीले बिर्सन पर्ने हामीले जीवनमा भोगेका कति कुराहरू हुन सक्छन्, जसले हामीलाई हाम्रा सफलताले हामीलाई घमण्डी नबनाओस्। 2024 को हाम्रो उपलब्धिले हामीलाई घमण्डी बनाउन नपाओस्। साथै 2024 को हाम्रो कति पीडादायक पलहरू होलान्, ती पलहरूले हामीलाई 2025मा जानलाई बाधा पुर्याउने, अल्झाउने, लडाउने र हाम्रा खुट्टा समातेर अघि बढ्न नदिने कारण पनि तिनीहरू बन्न नसकुन् भन्ने कुरा गरेको है। त्यो चाहिँ मैले बिर्सने कुरा गरेको। हामीले पछाडिका कुरा बिर्सेर अगाडि निशानातर्फ जोडसँग बढ्ने कुरा चाहिँ त्यो कुरालाई भनेको। परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको होस्। विशेष गरी यी दिनहरूमा हामी धेरै मान्छेलाई हेरेर फ्रस्ट्रेट भएको, लडेको धेरै घटनाहरू हामीले देखेका छौँ। विशेष गरी विश्वासको जीवन जिउँदै गर्दा पनि हामी कोही मानिसलाई हेर्छौँ, उदाहरण है, विश्वासको एउटा खम्बाको रूपमा हामी कसैलाई लिइरहेको हुन्छौँ, तर खम्बामा धमिरा लागेर भित्रभित्रै कुहिसकेको पछि थाहा हुन्छ, अनि त्यसले हामीलाई धोका दिन्छ है। कुनै पनि मानिस तपाईँ र मेरो जीवनमा विश्वासको रोल मोडल नबनोस्। 2025मा येशू मात्र तपाईँ र मेरो सिद्ध रोल मोडल बन्न सक्नुभएको। अनि येशूलाई हामीले मोडल बनायौँ भने हामीलाई कुनै पनि क्षेत्रमा हामीलाई धोका हुँदैन है, किनभने येशूको जीवनमा सबै कुराहरू हामी ट्रान्सपारेन्सी, पारदर्शी देख्दछौँ। अनि येशूको जीवनमा हरेक पलमा चाहिँ हामी एउटा पछ्याउन लायकको नमुना देख्दछौँ। अनि मानिसको जीवनमा कति अवस्थामा हामी धोका खान्छौँ है। अहिले हामी धेरै मण्डली अगुवाहरू पनि, धेरै रेस्पेक्ट पाएका मानिसहरू पनि भित्रभित्र थाहा नपाउँदो गरी पतन भइरहेको, धेरै पछि चाहिँ फ्ल्यास आउट भएका चाहिँ धेरै कुराहरू हामी सुन्न पाएका छौँ आजभोलि। अनि दुःख लाग्दो कुराहरू हामी धेरै मानिसहरूले उनीहरूलाई एउटा रोल मोडल बनाएका तर पछि धोका खाएका कुराहरू हामी देख्दछौँ। 2025 साल तपाईँ र मेरो जीवनमा मानिसको कारणले गर्दा धोका खाने वर्ष नबनोस्, तर येशूलाई हेरेर येशूमा जिउँदै गर्दा हामी 2025मा जाँदै गर्दाखेरि येशूलाई हेरेर जिउने हामी बन्न सकौँ। उहाँ नै हुनुहुन्छ हाम्रो विश्वास सुरु गर्ने। हामीलाई कतिपटक चाहिँ मान्छेहरूले तँलाई विश्वासमा ल्याउने म हुँ, तँलाई विश्वासमा सिकाउने म हो। मानिसले हामीलाई सिकाए, मानिसले हामीलाई डोर्याए, मानिसले हामीलाई सुसमाचार सुनाए, मानिसले हामीलाई डोर्याए, तर ती सबै कुराहरूभन्दा माथि है हामीले हेर्नुपर्ने कुरा चाहिँ येशूलाई हो। मैले तपाईँहरूलाई वचनबाट सिकाउँदै गर्दाखेरि पनि मैले चाहेको कुरा के भने तपाईँ मेरो चेला बनाउन चाहेको होइन, तपाईँ मेरो चेला नबन्नुहोस्, तर तपाईँ मैले सिकाएको वचनमा रहेर येशू प्रभुको चेला बन्नुहोस् भन्ने मेरो चाहना। 2025मा हामी सँगसँगै, जसरी 2024मा हामी सँगसँगै आयौँ, सँगसँगै यहाँसम्म प्रभुले हामीलाई ल्याउनु भयो। तपाईँहरू सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र 2025 सालमा पनि परमेश्वरले हामीलाई त्यो प्रेम, त्यो अनुग्रह, त्यो कृपामा डोर्याउनु भएको होस् म प्रार्थना गर्न चाहन्छु। अनि हामी सँगसँगै 2024मा मैले एउटा मण्डलीको अगुवा भएर तपाईँहरूलाई कति अवस्थामा प्रेममा गरेका गालीहरू होलान् होइन, अनि प्रेममा भनेर गरेका कति कुराहरूले तपाईँहरूलाई दृश्य अदृश्य रूपमा घाउचोट लागेको छ भने यो वर्ष बित्नु अगाडि नै म तपाईँहरूसँग एउटा अगुवाको हैसियतबाट माफी माग्न चाहन्छु।
यता पनि फर्केर हामी जसरी पावलले फिलिपीको मण्डलीलाई भन्दछन्, क्रिस्टमा केही हैन प्रेम छ भने, हैन प्रोत्साहन छ भने, क्रिस्टमा केही त्यस्ता कुराहरू छन् भने तिमीहरू गर भनेको छ है। मेरो आनन्द पुरा गर भनेर पावलले भनेका छन्। हामीमा कुनै त्यस्ता कुराहरू भए 2024मा जसले हामीलाई प्रेममा प्रभुमा निर्माण गर्नलाई एकअर्कामा सहायता गरेका काम कुराहरू छन् भने हामी प्रभुलाई धन्यवाद दिउँ ती कुराहरूको लागि। तर तपाईँ र म हामी क्रिस्टमा जिउँदै गर्दा, मण्डलीमा एउटा परिवारमा हुँदै गर्दा सँगै सुत्दा लात्ती लाग्छ भन्ने एउटा उखान छ है। हामी सँगै सुत्दै गर्दाखेरि कसैले कसैलाई लात्ती लगाएछ भने हामी एकअर्कालाई क्षमा लिन दिन गरेर र क्रिस्टमा सबै कुराहरू भुलेर है, हामीले भुल्नुपर्ने कुरा चाहिँ 2024मा त्यो पनि है। कसैप्रति हाम्रो तितोपना छ भने, कसैप्रति हाम्रो अमिलो टर्रो कुराहरू हृदयमा बाँकी छ भने सबै कुराहरूलाई हामी एकछिन मनन गरेर अनि विचार गरौँ र प्रभुमा रहेर हामी एकअर्कालाई क्षमा गरौँ है। अनि 2025मा जाँदा हामी तितोपना र भारी र एकअर्काप्रतिको तिक्तता लिएर हामी अर्को सालमा प्रवेश नगरौँ। सबै कुराहरूलाई यहीँ छोडेर हामी प्रभुमा धन्यवादी हृदयले अर्को सालमा प्रवेश गर्न सकौँ। हामी एकछिन मनन गरेर हामी प्रभुमा प्रार्थना गरौँ। कसैलाई क्षमा गर्नुपर्ने छ भने तपाईँ मनमा नै त्यो मानिसलाई क्षमा गर्नुहोस्। त्यो मान्छे म हो भने पनि मलाई क्षमा गर्नुहोस् है। हामी एकछिन प्रार्थना गर्नेछौँ, त्यसपछि हामी 2025लाई खुसी साथ welcome गर्नेछौँ है। हामीसँग प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ प्रभु, यो समय हामीलाई दिनुभएको लागि।
यसो धन्यवाद गर्छौँ।
परमेश्वर पिता, हामीले 2024 सालभरि जिउँदै गर्दा प्रभु तपाईँ परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रह कृपा, तपाईँ परमेश्वरको आशिषको लागि धन्यवाद दिन्छौँ प्रभु।
तपाईँ एबिनेजर प्रभु, यो समयसम्म हामीलाई यहाँ लिएर आउनुभयो, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर पिता, जसरी
हामी प्रार्थना गर्छौँ अब 2025 सालमा हामी पछाडिका कुराहरूलाई भुलेर अगाडि जोडसँग निशानातर्फ लम्कन हामीलाई सहायता गर्नुहोस्। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरेर अगाडि बढ्नलाई हामीलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर तपाईँलाई। प्रभु, हामीले कसैको विरुद्धमा कुनै प्रभु तिक्तता लिएका छौँ भने हामी प्रार्थना गर्छौँ प्रभु, हृदयबाटै क्षमा गरेर प्रभु येशूको प्रेमले प्रभु हामीलाई तपाईँ परमेश्वरले सबै किसिमका प्रभु बन्धनहरूबाट, तिक्तताहरूबाट स्वतन्त्र गराइदिनुहोस्। हामी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर तपाईँलाई। तपाईँ परमेश्वरलाई महिमा, आदर र हाम्रा हृदयभित्र प्रभु तपाईँ परमेश्वरले येशूको प्रेम र येशूको रगतले हामीलाई धुनुहोस्। हामी प्रार्थना गर्छौँ। हामीलाई तपाईँ येशूमा बनिँदै र बनाउँदै, निर्माण हुँदै र निर्माण गर्दै जानलाई सहायता गर्नुहोस्। हामी प्रार्थना गर्छौँ। धन्यवाद परमेश्वर तपाईँलाई एमआई मण्डलीलाई यहाँसम्म डोर्याउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब आउने दिनमा प्रभु 2025 साल हाम्रो अगाडि आउँदै गर्दा 25मा येशूलाई हेरेर प्रभु लक्ष्य र निशानातर्फ जोडसँग अगाडि बढ्न हामीलाई तपाईँले सहायता गर्नुहोस्, सामर्थ्य दिनुहोस्, अभिषेक गर्नुहोस्, बुद्धि दिनुहोस्, अनुग्रह गर्नुहोस्। प्रार्थना गर्छौँ। धन्यवाद तपाईँलाई येशू प्रभुको नाममा आमेन। जय मसीह सबैजनालाई। हामी एकछिन तपाईँहरू त्यतै जुममा हुनेहरू जुमतिर एकअर्कालाई जय मसीह गर्नुहोस्। हाम्रो करण भाइले चाहिँ घडीको काउन्टडाउन सिपालु मान्छे हो नि होइन, अहिले यो घडीमा 57 भएछ। तपाईँहरू अनम्युट गरेर एकअर्कालाई जय मसीह गर्नुहोस्, हामी पनि एकअर्कालाई जय मसीह गरौँ। जय मसीह। अब यो
9, 8, 7, 6, 5, 4, 3, 2, 1.
ए।
साउन्ड।